नमस्कार दर्शकवृन्द, यति बेला तपाईहरू हिमाल खबर हेरिराख्नु भएको छ र म छु पर्साको वीरगञ्ज र छपकैया चोकमा। र यो त्यही चोक हो जुन गत 30 गते हनुमान जयन्तीको दिन यहाँ र्याली निकाल्ने क्रममा हिन्दू र मुस्लिम समुदायबीच झडप हुँदा घाइते सँगसँगै भौतिक क्षतिहरू पनि धेरै भएको थियो। अनि यी भुइँमा छरपष्ट भएका सिसाहरू उही दिनको झडपमा फुटेका हुन्। यहाँ एक दर्जन पसल र होटलहरू पनि तोडफोड भएका थिए। आगजनीमा मात्र आधा दर्जन मोटरसाइकल जलाइए। त्यस दिन भिडले बिरयानी होटलका पकाउने पस्किने भाँडा बटुका समेत नष्ट गरेका थिए।
कमाने में बहुत टाइम लगता है, बिगाड़ने में सिर्फ 2 मिनट लगते हैं। उसको 2 मिनट में बिगाड़ के वो लोग चले गए, मगर कमाने में बहुत टाइम लगा हम लोगों को। अब क्या बताएं हम लोग आपको, हमें उस दिन से इतना डर लगा बहुत। हम लोग परदेसी अपने बच्चों को छोड़ के यहाँ लोग कमा रहे हैं, हम लोग पूरा नाश करके चले। सबने हमारा वीडियो देखा, सब पूरा गटरों में पड़ा था हमारा सामान।
दुई समुदाय बीचको झडप भएकै दिन छपकैया चोकका मुस्लिम समुदायका युवामाथि केही व्यक्तिहरूले दुर्व्यवहार पनि गरे।
अनि उहाँहरूले मलाई भन्नुभयो कि ए ए रुक रुक रुक, कहाँ घर हो? मैले भने छप्पिया 2 नम्बर वार्डमा घर हो मेरो। अनि जाति पुछेको मुस्लिम मैले भने होइन। अनि जय श्रीराम भन भनेर अनि जय श्रीराम मैले भनेर अनि त्यहाँबाट मैले भागेँ। डरको माहौल बनिसकेको छ, हामीहरू राति सुत्न राम्रोसँग पाइरहेको छैन भने हामीहरूलाई अहिले सेफ्टी चाहियो नि हजुर।
यसरी हरेक पर्वहरूमा हिंसा भड्कन थालेपछि पर्वको उत्साहमा खुसी हुने स्थानीयहरू हिजो आज पर्व आउन साथ डराउन थालेका छन्।
डर त धेरै लाग्छ हजुर। हाम्रो जुन मोहम्मद डे आउँछ, आउँछ, डर त लाग्छ। अब सरसँग, सिडिओ साहबसँग हामी कुरा गरेर नै निकाल्छौँ नि। हामी पनि नेपालीको नि, पाकिस्तान त होइन, इन्डियाको त होइन।
वीरगञ्ज महानगरपालिकामा दुई समुदायबीच भएको यो झडप पहिलोचोटि भने होइन। दुई समुदायबीच चलेको यस्तो द्वन्द्वले ती समुदायलाई एक आपसदेखि टाढा टाढा लग्दै गइरहेको छ, सौहार्दता बिग्रदै गइरहेको छ।
अब गत सालको एग्रिमेन्टमा मकालोभन्दा उता नजाने भन्ने मैले देखेँ। देख्दाखेरि तर सबै चाहिँ मकालोभन्दा उता गएर छिचोलेर चाहिँ इदगाह चोक पुगेर त्यहाँ फेरि लफडा भएको देखियो। अब अहिले पनि हामीले जान नदिने, नजाँदा राम्रो हुन्छ भन्ने खालले, जान नदिने भन्ने हिसाबले हाम्रो थियो। अनि यो देश चाहिँ हामी सबैको होइन, यो मूल बाटो हामी सबैको होइन भन्ने खालकोले इन्टरप्रिटेसन भयो। वास्तवमा अनसिन साइडबाट आएको ढुङ्गाहरूबाट सुरु भयो नि त यो त। हामीले चाहिँ हाम्रो पूर्व तयारी यति राम्रो नभइदिएको भए र हामीले यति धेरै सङ्ख्यामा सुरक्षाकर्मी चाहिँ योजनाबद्ध रूपमा नखटाएको भए यसले ठुलो ठुलो भयावह अवस्था हुन्थ्यो। तर सम्हालिएको छ।
तर केही वर्ष अघिसम्म यो ठाउँमा यस्तो अप्रिय माहौल थिएन। समाजको बन्धुत्व बिथलिदिने यस्ता घटनाहरूलाई रोक्न दुवै समुदाय अघि आई सद्भाव बढाउने काम गर्नुको साटो ती एक अर्कामाथि आरोप प्रत्यारोप गर्न तल्लीन देखिन्छन्।
यो हाम्रो वर्षौँदेखि 10-15 वर्षदेखि हुँदै हुँदै आएको त्यो शान्तिपूर्ण हनुमान जन्मोत्सवमा र जहिले पनि यो विगत 3-4 वर्षदेखि यो घन्टाघरबाट निस्किने बेलामा जब छपकैया 2 नम्बर वार्ड श्रीराम हलनिर पुग्ने बित्तिकै यो बिथुल्ने प्रयासहरू गरिरहन्छन् हरेक वर्ष। र यसपालि पनि के भयो भने मदरसा र मस्जिदको माथिबाट र त्यहाँ कोही 15-20 जना केटाको समूहले स्टार्टिङमा त्यहाँ ढुङ्गा मोडा सुरु गर्यो। पहिलादेखि नै योजना गरेर यो सब कुराहरू गरेको छन्। त्यो त्यहाँको मौलाना जुन छ, त्यो उसको धर्मगुरु जुन हुन्छन्, त्यो जिल्ला प्रशासनमा योभन्दा पहिले वर्षमा पुरै स्वीकार्नुभयो त्यहाँनिर कि त्यो नियन्त्रणमा, हाम्रो नियन्त्रणमा छैन त्यो केटाहरू जसले ढुङ्गा मोडा गरिरहेछन्, त्यो केटाहरू हाम्रो नियन्त्रणमा छैन। अब त्यो पटक पटक यो कुराहरू भइरहन्छ। अब हामीले यही देशमा आफ्नै सहरमा शान्तिपूर्ण शोभायात्रा पनि निकाल्न गाह्रो भएपछि अब बहुसङ्ख्यक समाजले के गर्ने?
यदि यहाँ छपकैयामा बस्ने मुस्लिम समुदायको यदि मानसिकता खराब हुन्थ्यो भने यही गाउँमा बस्ने हिन्दू समाजमा आपसमा भिडन्त हुन्थ्यो। आजसम्म एउटा पनि मिसाल यस्ता छैन कि यो दुवै समाज आपसमा चाहिँ कहिले पनि भिडेको रहेछ या कहिले पनि यस्ता साम्प्रदायिक कुरामा लडेको रहेछ भने इतिहासै हो। हामीले चाहिँ नि आपसी सद्भाव कायम गरौँ भनेर चाहिँ हामीले चाहिँ एउटा कार्यक्रम ईद मिलन समारोह भनेर चाहिँ हामीले राख्यौँ।
यो चाहिँ नि हामीले यसमा चाहिँ सुरक्षा समितिका सबै तहका चाहिँ हामीले चाहिँ प्रमुखज्यूहरूलाई बोलाएँ, सबै राजनीतिक दलका साथीहरूलाई पनि बोलाएँ, हिन्दू समाजका आयोजकहरू जुन रेलीका आयोजकहरू हुनुहुन्छ, उहाँ जुन सङ्घका मान्छेहरू हुनुहुन्छ उहाँहरूलाई पनि हामीले आमन्त्रण गरेर आफै दिएका पनि हौँ। तर त्यो बेला चाहिँ हाम्रो जुन हामीले जुन अपेक्षा जसको लागि राखेँ त्यो बेला हिन्दू समाजका हाम्रो चाहिँ अगुवा साथीहरू पुग्नु भएन। जोसँग सद्भाव काम गर्नुपर्ने रहेछ उहाँहरू चाहिँ आउनु भएन कार्यक्रममा।
यसरी दुई धर्मावलम्बी बीच उत्पन्न भएको अनबनले समाजलाई कहाँ पुर्याउला? यसको निकास कसरी खोज्ने?
पहिला यस्तो थिएन, पहिला अहिलेसम्म नहेरेको चिज चाहिँ हामीले हेर्न पाइरहेछ। यो दुःखद घटना हो। यहाँ पनि तपाईँको ईद हुन्थ्यो, बकरिद हुन्थ्यो, तपाईँको मोहम्मद डे हुन्थ्यो, सबै निस्किन्छ, जुलुस पनि निस्किन्छ, दाह हुन्थ्यो यहाँ हाम्रो। दाहमा सबै दुवै थरीका मान्छेहरू सरिक भएर जान्थ्यो, दुवै थरीका मान्छे जान्थ्यो, मेला छ, मेला हेर्नु पर्यो है, सबैजना जान्थ्यो। अहिलेदेखि आएर यो मात्र यो अलिकति सद्भाव बिग्रेको हो।
यो त मिक्स भएर समाज बस्नु परेन, सबै समाज त मिक्स भएर बस्नु परेन। कोही रातो लगाउँछ भने कोही कालो लगाउँछ, कोही सेतो लगाउँछ भने कोही पहेँलो लगाउँछ। तर सबै सेतै किन, सबै पहेँलो किन, सबै रातो किन, सबै हरियो किन? त्यसकारण यो पहिला जुन थियो त्यसरी नै अहिले पनि बन्न दिउँ, बस्न दिउँ, गर्न दिउँ, मान्छेलाई अलिकति विकसित हुन दिउँ। आफ्नो आफ्नो दायरामा सबैजना बसौँ, आफ्नो आफ्नो सीमामा सबैजना बसौँ, सबै कुरा ठिकै हुन्छ।
यो पहिला बुझ्नु पर्यो कि यो मेरो समाज हो, मेरो गाउँ हो, मेरो समाज हो, सबजना यो समाजमा बस्ने मेरै हो। आफूले एउटा छाप छोड्नु पर्यो, यो हेर्नु पर्यो।